देखिएन, भ्रष्टाचारले व्याप्त छ, अन्य अत्याचारले व्याप्त छ, यहाँ न्याय पनि छैन। कार्यपालिका व्यवस्थापिका न्यायपालिका भनेको त उनीहरूले घरमा राखेको सङ्घ संस्था जस्तो भयो। यो देशको शासन भनेको त क्लब जस्तो भयो, सङ्घ संस्था जस्तो, उनीहरूको पेवा जस्तो भयो। त्यस्तो पेवा भएर उनीहरूले जस्तो जस्तो मुखले बोल्यो त्यही नै कानुन बनाउने। हाम्रो सर्वसाधारण जनताको लागि कानुन लाग्ने, उनीहरूले जति अपराध गरे पनि, जस्तो सुकै बेवकुफी गरे पनि उनीहरूलाई कानुन नलाग्ने। यस्तो काम छ भने यहाँ अहिले उपस्थित हुनुहोस्, उहाँलाई नै हाम्रो देशको सत्ता सम्हालेर दिने, यो देशको युवाहरूलाई सत्ता सञ्चालन गर्ने जिम्मेवार दिने, अरू कुनै उपाय छैन। होइन, यो वैकल्पिक उपाय छैन भने यो देशमा राजसंस्था राजा बाहेक अरू कुनै पनि व्यक्तित्वको प्रभावले अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रमा मूल्य र मान्यता दिएर फर्कन सक्ने अवस्थै छैन। त्यस कारणले आम जनतालाई म आह्वान गर्न चाहन्छु, यसको लागि राष्ट्र।
पनि मास देखिनु भएको छ, हजुरहरू राष्ट्रवादी नागरिकहरू हो। अब हाम्रो कार्यक्रम औपचारिक रूपमा सञ्चालन हुँदैछ र स्टेजमा सबै स्टेज खाली।
आइरहेको नागरिक जनविद्रोहको लागि आइरहेका हाम्रा जनसमुदायलाई प्रशासनले रोकिरहेको छ। यसको बारेमा विद्रोहकै लागि घोषणा गर्न आएको कि होइन? हामी घोषणा गर्न आएको कि होइन? विद्रोह गर्न टोल टोलबाट वडा प्रेमदीप लिम्बूको तर्फबाट सबैमा नमस्कार, जय राष्ट्रवाद, जय नागरिक बचाऊ। र आज हामीले यहाँ ब्यानरमा देख्नुभयो, तपाईँले यहाँ देख्नुभयो संयुक्त जनान्छु विद्रोहको लागि आइरहनु भएको हाम्रो जनता जनसमुदायहरूलाई, विद्रोही जनतालाई प्रशासनले रोक्ने कार्यक्रम गरिरहेको छ। खबरदार नरोकिदिनुको लागि हामी हार्दिक अपिल गर्दछौँ, हो कि होइन? किन यो जनताको विद्रोह भनेको के हो भन्दाखेरि यो जता नि जान सक्छ, हो कि होइन? सोच्यो होला बाटोमा रोक्दा रोकिन्छ, सडकमा छेक्दा छेकिन्छ, त्यस्तो हुँदैन। यो त कता पस्छ कता पस्छ, 16वटा मारवाडीहरूको घरभित्र नै पस्न सक्छ, हो कि होइन? पस्छ है, पस्छ। त्यसैले म अब अगाडि बढ्न चाहन्छु। आजको यो संयुक्त जनआन्दोलन सम्मान व्यक्त गरिदिन हुन चाहन्छु। त्यसै गरी उहाँ आउँदै हुनुहुन्छ भन्ने हामीलाई खबर प्राप्त भएको छ। त्यस्तै विशिष्ट अतिथिको रूपमा नेपालकै चर्चित विद्वान, नेपालमा एक मात्रै विद्वान हुनुहुन्छ जसलाई हामी ऋषि महर्षि भनेर परिचयित गर्छौँ, परिचय गराउँछौँ। उहाँ हुनुहुन्छ हाम्रो यो नागरिक जनविद्रोह आन्दोलनका सल्लाहकार डाक्टर जगमान गुरुङ। उहाँको सम्मानमा पनि जोरदार अतिथि सम्मान व्यक्त गरिदिनु म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा संयुक्त जनआन्दोलन तथा नागरिक जनविद्रोह चाहन्छु। यसै गरी संयुक्त जनआन्दोलन तथा राष्ट्र संस्था पुनर्स्थापनाका सल्लाहकार रत्नकमल वैद्यज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर रत्नकमल वैद्यज्यू। यसै गरी जनआन्दोलन उहाँ हुनुहुन्छ डाक्टर सल्लाहकार हुनुहुन्छ, प्राध्यापक डाक्टर हुनुहुन्छ, प्राध्यापक डाक्टर रामप्रसाद प्रतिनिधिलाई म ट्रकमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। लिम्बू सम्राट सेनाका म प्रतिनिधिलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी देशभक्त लोकतान्त्रिक पार्टीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सल्लाहकार कृष्ण विमलीज्यूलाई म निवेदन गर्न चाहन्छु। कृष्ण प्रसाद विमलीज्यू, विष्णु बोहरा छेत्रीज्यू, रोहित साईज्यू, दिपेश प्रसादज्यू, तपाईँहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सचिवालय प्रमुख हाम्रा सम्पूर्ण सचिवालय प्रमुख हाम्रो हुनुहुन्छ रमेश कटेलज्यूलाई म अनुरोध गर्न चाहन्छु र सचिवालय सदस्य मित्रहरू, केन्द्रीय सदस्यज्यूहरूलाई म एकमुष्टमा अनुरोध गर्न चाहन्छु। केन्द्रीय संयोजक गुरेन राईज्यूलाई अनुरोध गर्न चाहन्छु र केन्द्रीय संयोजक मार्फत सम्पूर्ण अञ्चल, सम्पूर्ण जिल्ला र सम्पूर्ण केन्द्रीय समितिका केडिएफ जनवर्ग नागरिक प्रतिरक्षा बलका मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु र महिला विभाग विष्णु बोहरा छेत्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। रेड एसोसिएसन विभागका प्रमुख केबी सङ्ग्रौलालाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा तथा खेलकुद विभागका प्रमुख विष्णुजङलाई म अनुरोध गर्न चाहन्छु, विष्णुजङ बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु। र अब म सम्पूर्ण सहभागी हुनुभएका र अञ्चल अञ्चलबाट आउनुभएका म अञ्चल प्रमुखहरूको नाम सरसर्ती वाचन गर्न चाहन्छु। र राष्ट्रिय नागरिक समाजका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी राप्रपा नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। यहाँ आउँदै हुनुहुन्छ भन्ने मैले सूचना प्राप्त गरेको छु। माननीय डाक्टर प्रकाश चन्द्र लोहनी, माननीय विक्रम पाण्डे, हरि कटेल लगायतका उहाँहरू आउँदै हुनुहुन्छ भन्ने मैले प्राप्त गरेको छु। तसर्थ म यातायात विभाग प्रमुख हाम्रो सानो पूर्व छानालाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब म विश्व हिन्दू महासंघका अस्मिता भण्डारीज्यूलाई म अनुरोध गर्न चाहन्छु। पूर्व पश्चिम देशैभरि बस्ने पञ्चबाजा, बस्ने पञ्चबाजा, हिमालदेखि तराईसम्म राजा सबका साझा, 2047 सालको संविधान लगायतमा घटक रहेछ। अब म त्यसै गरी आफ्नो
धन्यवाद दिन चाहन्छु। त्यसै कारण आज यो जनविद्रोहको थाल्ने कहाँबाट उठ्यो, म अब कहाँबाट सुरु गरौँ? पूर्व मेचीबाट सुरु गरौँ कि पश्चिम महाकालीबाट सुरु गरौँ? यो छन्, त्यस कारणले सम्पूर्ण कुरा भन्न सकिँदैन, माफ गरिदिनु होला, किनकि यहाँ समयको अभाव छ, वक्ताहरू धेरै छन्। आज दुई शब्द बोल्नको लागि जुन आयोजकको तर्फबाट म यो समय पाएँ, त्यसकारण आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। आज म एउटै कुरा भन्न चाहन्छु, राजा सबैका साझा हो, कुनै एक व्यक्तिको होइन। राजा सबैको साझा हो, हिन्दूको पनि राजा हो, बौद्धको पनि राजा हो, किराँतको पनि राजा हो, मुस्लिमको पनि राजा हो। मुस्लिमहरू साथीहरू कोही पनि विचलित नहुनुहोला। हिजो राजाको पालामा हाम्रो मुस्लिम धर्मको सबैभन्दा ठुलो संरक्षण थियो, किनकि तपाईँलाई उदाहरण दिन चाहन्छु, राजदरबारको अगाडि सबैजना यो राष्ट्रवादी आन्दोलनलाई सघाउनुहोस्, विचलित नहुनुहोस् मुस्लिम साथीहरू। यो हिन्दू राष्ट्र भन्दैमा तपाईँहरू विचलित नहुनुहोस्। हाम्रो साझा पनि छ, राजा सबैको साझा हो। र यो दलका दलालहरू जुन छन्, दलका दलाल हुन्, दल होइनन्, दलाल हुन्। नेपाल देश बेचेर खाए, अब नाम कसैको नलिम, जति दल छन् सबै दलाल हुन्, दलका दलाल हुन्। यो सोच्नु संस्थाको पक्षमा तपाईँहरूले राजा जस्तै हँसी खुसी यो राजसंस्था बहाली गर्नुपर्छ भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय देश, जय नरेश, जय जनता।
धन्यवाद छ सम्पूर्ण गरिन्छ भन्ने मात्रै हो। तपाईँ हामी त्यसको लागि मर्न तयार हो कि होइन? हामी यो देशको लागि राष्ट्रको लागि मर्न तयार हो कि होइन? हामी जे गर्छौँ आफ्नै देशमा गर्छौँ हो कि होइन? त्यसको लागि आफ्ना शुभकामनाका एकबद्धताका मन्तव्य राखिदिनु हुनको लागि म यो बेला बोलाउन चाहन्छु पूर्व माननीय गङ्गा चौधरीज्यू।
संयुक्त जनआन्दोलनका संयोजकज्यू एवं सम्पूर्ण विकल्प छैन। साथीहरू, आज म यहाँ बोलिरहँदाखेरि तपाईहरूलाई लाग्न सक्छ हिजो त गङ्गा चौधरी आज अहिले यहाँ उद्घोषण गरिरहँदाखेरि पूर्व सांसदको नाम पनि आयो। हो, म सांसद पनि भएँ, तर म जब जब सदनभित्र देशको विरुद्धमा विभिन्न किसिमका सम्झौताहरू हुन्थ्यो, त्यति त्यतिखेर गङ्गा चौधरी पार्टीभन्दा माथि उठेर राष्ट्रताको लागि बोलेको अगाडि तपाईँहरूले हार्दिक व्यक्त गर्नुपर्छ।
शक्तिराज शाहीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय नागरिक समाजका अध्यक्ष कृष्ण प्रसाद लुइटेलज्यूलाई म अनुरोध गर्न चाहन्छु। र भर्खरै मात्रै अघि नै मैले तपाईँलाई जानकारी गराएको थिएँ, यो देशको विद्वान कोही छ भने अब हामीले बुझेको विद्वान, यो देशमा कोही त्यस्ता ऋषि महर्षि हुनुहुन्छ भने हामीले बुझेको ऋषि महर्षि तपाईँलाई थाहा छ, डाक्टर बलमान गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गर्नु।
तिनीहरूलाई सम्झौतामा ल्याउन लट्ठी सट्ठी छोड।
आदरणीय जनसमुदायहरूले तपाईहरूलाई स्थानीय प्रशासनले तिनकुने चौरमा शान्तपूर्वक भेलापनमा भएर कार्यक्रम गर्नको लागि तोकिएको हुँदा कृपया तपाईँहरू आफ्नो तोकिएको स्थानमा फर्किएर आफ्नो कार्यक्रम गर्नको लागि हार्दिक अपिल गरिन्छ, समेत सचेत गरिन्छ। यदि हजुरहरू तोकिएको स्थानभन्दा बाहिर गएर उश्रृङ्खल गर्न बाध्य हुने जानकारी समेत गराइन्छ। पूर्वक गर्नको लागि विनम्र अनुरोध गरिन्छ।